सम्माननीय सभामुख महोदय, नेपाल र भारतबीच आयात निर्यात हुने व्यापारिक नाकाहरूमध्ये सुनौली दोस्रो ठुलो नाका हो। तर सुनौलीमा हप्तौँदेखि सुरक्षाको कारण देखाउँदै भारतले मालवाहक ट्रकहरूलाई सहज ढङ्गले आवत जावत गर्न दिएको छैन र नेपालका 4-5 किलोमिटर र भारतको पनि त्यत्तिकै लामो दूरीमा नेपालका ट्रकहरू लामबद्ध छन्। यसले नेपालको राजस्व सङ्कलनमा ठुलो समस्या उत्पन्न भएको कुरा नेपालको कर्मचारी तर्फबाट त्यो खालको धारणा आइरहेको छ। खास गरी नेपालको तर्फबाट के कारणले सुरक्षामा त्यो खालको कुन खालको गतिविधि भयो र भारतले सुरक्षामा त्यसरी प्रश्न उठाएको छ? सभामुख महोदय, हाम्रो सरकारको यो बारेमा धारणा के हो? मैले सम्माननीय सभामुख महोदय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत, परराष्ट्र मन्त्री मार्फत यसलाई सहज बनाउने र आयात निर्यातलाई नियमित गर्नको लागि मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भारतले नेपालमा कैयौँ पटक नाकाबन्दी लगाएको छ। गत साल मात्रै हामीले हाम्रो संविधान आफै जारी गर्दाखेरि, निर्माण गर्दाखेरि भारतले नाकाबन्दी लगाएको थियो र गत कैयौँ वर्षसम्म पटक पटक नेपालमा नाकाबन्दी लगाइरहेको छ। आज फेरि पनि सुनौली नाकामा यस प्रकारको असहजता सिर्जना गरेर फेरि अर्को नाकाबन्दीको रिहर्सल गरिरहेको छ सभामुख महोदय। यसकारणले सरकार गम्भीर हुन र त्यो खालको पहल गरेर तुरुन्तै नाकामा सहजता ल्याउनको लागि सरकारले त्यो पहल गरोस्। मैले सम्माननीय सभामुख महोदय मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।